3 हप्ता प्लानिङ गरेर जामाचो हाइकिङ गइयो। रमाइलो नि भयो, दिनभरि व्यापक रमाइलो भयो होइन। अनि घर आएर हेर्छु ढोका खुल्लै छ, भित्र आएर टेबलमा हेर्छु म्याकबुक छैन। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी जामाचो हाइकिङ जाँदैछौँ। जामाचो हाइकिङ, जामाचो गुम्बा जे भने पनि त्यही हो। अनि आज चाहिँ हामी कलेजको साथीहरू मिलेर जान लागेको छौँ। आज चाहिँ हामी खासमा 10 बजी जाने कुरो थियो, अहिले चाहिँ 11 बजिसक्यो। 10 बजी यहाँ भए पानी पर्दैन थियो, अहिले चाहिँ बवाल पानी परिरहेको छ बाहिर। पानी परेर ड्रेस पनि भित्र ल्याएर सुकाइसकेको छु कि मैले।
A few moments later.
Finally सम्पूर्ण रूपमा रेडी भइसक्यो, केटाहरू माथि जम्मा भइसक्यो अरे। म चाहिँ अब माथि पेट्रोल पम्पमा गएर पेट्रोल हालेर अनि चौतारामा गएर भेट्नुपर्छ। दुईजना त्यहाँ छन्, दुईजना तलतिर छन्। अनि जुत्ताको चाहिँ यस्तो जुगाड गरिरहेको छु, यति भएपछि त नभिज्ला होइन। अब निस्किनुपर्छ गाइस, let's go. ढोका बाहिर निस्किने बित्तिकै चप्पल उल्टो देखेँ अनि त्यो मिलाउनुतिर लाग्यो। अनि त्यस पछाडि ढोकामा चुकुल लाउँदा लाउँदै क्यामेरा मिलाउने बुद्धि आएछ कहाँबाट। अनि त्यही तालमा ताल चाहिँ नलागिकन बाटो लागिएछ। ल फाइनली काफेलबाट निस्क्यो। के हो, कहाँसम्म होला, फर्केर जाने हो? अँ, हामी चाहिँ सुनाकोठी हुँदै सातबाटो निस्केर जानु पर्थ्यो। अनि बिचमा चाहिँ भयङ्कर जाम लागिरहेको रहेछ, त्यही भएर हामी चाहिँ ठैबाबाट घुमारो बाटो हुँदै जाँदैछौँ। हामी चाहिँ फाइनली बालाजु चोक आइपुग्यौँ। यहाँबाट चाहिँ हामीले रिङ रोडलाई छोडेर 22 धारापट्टि लाग्नुपर्ने हुन्छ। टिकट काट्नुपर्छ यहाँ। टिकट कहाँ काट्ने हो सर? टिकट फर्म
यहाँ फर्म भर्ने है, फर्म भर्ने टिकट माथि काट्ने।
हामी 5जनाले 5वटा भर्नु पऱ्यो।
एउटा भयो भने त
त्यहाँ
यो अफ गर्नु त
पार्किङ चाहिँ यहाँ रहेछ।
अड्केन कि के गर्ने भयो त? अड्यो केटा
ल यति गरेपछि हुन्छ, यो कसैले चलाउँदैन होला जस्तो लाग्छ। ल ठिक छ, हाम्रो बाइक यहाँ छ होइन। पानी एकै बोतल, 5 बोतल, सबैले आफ्नो आफ्नो भाग पानी आफैले बोक्ने।
मात्र चाहिन्छ पानी
5वटा चाहिन्छ, नत्र मरिन्छ मलाई तिर्खा लाएर।
यस्तो हो त्यो चाँडा दिनु एउटा भेज दिनु।
हो चाउचाउ 5वटा। यो साँच्ची भेज पनि छ नि त हाम्रो, हरियो नै दिनु न 5वटा। माथि पसल छैन अरे हेर केटा हो होइन, त्यही भएर भन है भन, यतिले पुग्दैन भने भन। पानी एउटा भयो नि पुग्छ मलाई चाहिँ।
हो।
वाउ, यहाँ कुकुरलाई पनि चाहिएको जस्तो यार, साउनमा प्याज खाइँदैन भने त तनाव भयो त। मुला साग यहाँ के हेर्न आएको त यो नखाने भए घर जा, पागल हो। यो अचार पनि रहेछ त, खायो गाली गर्दा त खाएछ। फाइनली हामीले चाहिँ टिकट काटेर अनि खाजासाजा किनेर त्यहाँ इन्ट्री गरेर आइसक्यौँ। यहाँ चाहिँ खाजा कति ल्याउने अनि जङ्क फुडहरू कति के के बोक्यो त्यो सबै इन्ट्री गर्नुपर्ने हुँदो रहेछ होइन। एकदम कडा रहेछ गाइज नियम त। अनि चक्कुहरू, स्पिकरहरू केही ल्याउन, धारिलो सामानहरू, लाइटरहरू, चुरोट, भेपहरू केही ल्याउनु पाइँदो रहेछ कि। एकदम नियम कडा, व्यापक कडा रहेछ। केटाहरू चाहिँ अघि लागिसकेका छन्। जङ्गल चाहिँ एकदम घना बवाल रहेछ। खत्रै गर्मी हुँदो रहेछ गाइज, बाटो पनि बवालै रहेछ होइन। यहाँतिर चाहिँ आज बतास नचलेर लास्टै गर्मी भइरहेको भने पसिनै पसिना भयो। एकचोटिको उकालो सकेर हामी तेर्सो हिँड्दैछौँ। अनि उकालो हिँड्दाखेरि सासै जाला जस्तो भयो आज, किन हो मलाई यस्तो गाह्रो त कहिले पनि भएको थिएन। खोइ हामीलाई काँक्रो खोइ, हामी गरिब त तितोपट्टि पऱ्यौँ क्या। हामी तलबाट हिँडेर लगभग कति भयो, 1 घन्टा भयो होइन। 1 घन्टासम्म उज्यालो देख्न पाएको थिएन, यहाँ आएपछि चाहिँ हल्का उज्यालो जस्तो देखियो। काठमाडौँ हेर्नु त, wow.
Where did you go? We used to be kids, now I feel so grown. I'm
यहाँको जङ्गल त्यति मजै लागेन यार, बरु फुलचोकीको राम्रो छ यो जङ्गल त। कुहिरो लाग्न थाल्यो नि त हो त, पेट त खत्रै छ त। फाइनली ठुलो पानी परिसकेको छ, छाता उडेपछि त गर्मी हुन्छ यार। पानी चाहिँ ठुलो पऱ्यो गाइस होइन। वरिपरिको सिनहरू पनि केही देखिँदो रहेछ यहाँबाट, पुरै जङ्गलले पुरै छेक्दो रहेछ। अनि त्यही माथि आज कुहिरो लागिरहेको छ कि। यहाँको भन्दा चम्पादेवी हाइकिङ चाहिँ मलाई ठिक लाग्यो अहिलेसम्म। अब माथि पुगेर के हुँदो रहेछ हेरौँ, त्यसपछि थाहा हुन्छ, अहिले जज नगरौँ। भिडियो खिच्दा खिच्दै साथीहरूले चाहिँ छोडेर गइसके, अब भेटाउनु पर्ने हुन्छ होइन। अनि केही नदेखेर होला यस्तो कुहिरो लागेपछि चाहिँ मलाई बढी थकाइ लाग्छ क्या। फाइनली रोड छोडेर हामी लागिसक्यौँ गुम्बातिर। यही रहेछ क्यारे जामाचो। कस्तो भ्यू टावर हो यो, छाता कहीँ अडिँदैन। भ्यू टावरमा पनि छाता अड्नु पर्ने, यहाँ ओलीको आँखा यहाँ परेन क्यारे। पैसा जति सब झापामा, छाता एउटा नै अड्दैन।
के हो यो? त्यत्रो दुःख गरेर 2 घन्टा हिँडेर ए हेर्न आएको नि त हामी, मजा आयो नि। खाजा खाँदैछन् हरामीहरू। के हो यो पनि एक एकवटा हो, सकिन्छ?
मैले चाउचाउ सकिनँ यार त्यता।
फाइनली हामी चाहिँ रोडमा आइपुगिसक्यौँ। कस्तो लाग्यो त?
एकदम बबाल मजा आयो होइन, सिनहरू चाहिँ केही हेर्नु पाएन होइन।
तर सिनेरी हेर्नु पाइएन कि है, तर केही छैन, फेरि आउने, फेरि आउला नि।
अब अर्को टाइम एक
हामी कहाँ गएको अरे?
कहाँ गएको अरे?
हामी उता जामाचो।
जामाचो। जामाचो।
कस्तो लाग्यो?
धेरै राम्रो।
रमाइलो लाग्यो, थकाइ लाग्यो, सुत्न मन लाग्यो, निन्द्रा लाग्यो, त्यही हो।
सरोजलाई कस्तो लाग्यो?
एकदम खतरा, खुट्टा दुखेर तनाव।
अब त्यही हो, यहाँबाट चाहिँ हामी अब तीव्र गतिमा फर्किन्छौँ। बाइक सकुशल रहेछ, खुसी लाग्यो त्यहाँ पनि। छि चराले हगेछ यार, छ्या तिम्रो देऊ न अरे के छ। छि यार कस्तो अलक्षिण रहेछ, घर गएर सम्झेर धुनुपर्छ यार यो। लाखेको सिजनभरि त तनावै हुन्छ त। लाखे त छापछाप्ती छ त यार, 4-5 ग्रुप भइसक्यो। यहाँ पनि बाजा साजा लिएर रेडी रहेछन्। ल चापागाउँको लाखे, यहाँको त धुनै फरक रहेछ यार। वाउ ओ रहेछ यार यहाँ पनि। तर यहाँ त ठाउँ ठुलो छ नि त, खासै प्रब्लम पर्दैन। ओ यहाँको फेरि फरक रहेछ यार। कलाकारिता त यो हो नि त। फाइनली म चाहिँ घर आएर मम्मीको गाली खाइसकेर चिया खाँदैछु। अनि आज चाहिँ घरमा ताल चाहिँ नलागिकन हाइकिङ गएको छु गाइस होइन। अनि मामु घरको भाइले थाहा पाएको छ योगेशले, अनि यहाँ आएर ल्यापटप लुकाइदिएछ कि मेरो त होइन। यहाँ घर आइपुगेर म चाहिँ तालचा खोल्न लगाएर छु होइन, तालचा त लागेकै छैन, म त सक्ड भइरहेको त्यतिखेर त। अनि भित्र आएर हेर्छु टेबलमा ल्यापटप छैन। यस्तो सातो गयो कि अब कुरै नगरौँ कि, अब भर्खर अस्ति मात्रै किने ल्यापटप होइन। यो भिडियो त्यही ल्यापटपमा एडिट गरौँला भनेर गएको खासमा घुम्न, त्यही ल्यापटप नहुँदा त कस्तो भयो होला मलाई होइन। अनि भाइ आयो अनि ल्यापटप देखाइदियो, अनि घरमा नि कुरो लगाइदिएछ, मम्मीको गाली पनि धरो खाइगयो। अनि मेन कुरो चाहिँ के थियो भने मम्मीलाई नभनिकन गएको थिएँ कि म, तर केही छैन, सामान केही हराएन, मामु घर नजिक भएको एउटा फाइदा यो भयो होइन। त्यही अबदेखि यस्तो गल्ती हुँदैन होला सायद, अब अलि लापरवाही छु कि म। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, जय नेपाल।